नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। म आज सबैमा एउटा के कुराको सूचना गर्न आवश्यक ठानेको छ भने नेपाल सरकारदेखि लिएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब एउटा चाहिँ नराम्रो खतरनाक कुरा के सुनिएको छ भने नराम्रो समाचार कि अब केही महिनादेखि हप्तादेखि नेपाल भारतका वैज्ञानिकहरू वा विज्ञहरू, ब्रोइलर मासुका विज्ञहरू, पोल्ट्रीका विज्ञहरूले आफ्नो प्रयोगशालामा अनुसन्धान गरेर यो कुरा पत्ता लगाएको छ कि जुन कुरो मानिसको स्टुलमा या दिशामा जुन कीटाणु भाइरस जो पाइन्छ जुन सेम त्यो चाहिँ कुखुराको मासुलाई अनुसन्धान गर्दाखेरि त्यो कीटाणु मासुमै पाइयो। यो त एउटा डरलाग्दो कुरा हो, बडो खतरनाक कुरा हो, यो त नाशक तत्त्व हो। त त्यसै कारणले गर्दाखेरि अब गाउँघरको मान्छेले सूचना सुन्ने बित्तिकै खाउँ कि नखाउँ, सूचना ठिक हो कि होइन भन्ने कुरा आम पब्लिकलाई चाहिँ निर्क्यौल गर्ने सही हो कि होइन कुनै मापदण्ड हुँदैन। तर सरकारसँग देशका सम्पूर्ण संयन्त्र हुन्छ, स्वास्थ्य मन्त्रालय छ, त्यहाँ विज्ञहरू हुन्छन्, कुखुराका विज्ञहरू ल्याब टेस्ट गर्छन् मासुमा वास्तवमा हो। यदि अब हामी मात्रै यहाँ त सुनेको होइनौँ, यो कुरो चाहिँ विज्ञहरूले वैज्ञानिकहरूले प्रशासन गरेर समाजमा प्रसारण गर्दा सरकार प्रमुखले स्वास्थ्य मन्त्रालयले सुन्नुभएको छ। नसुने यसमा रिसर्च गर्नुहोस्, यो भिडियो बनेको छ, कृपा गरेर जुन विज्ञहरूले यो कुरा पत्ता लगाएको छ अब सरकार स्वास्थ्य मन्त्रालयले पनि पत्ता लगाओस्। वास्तवमा यदि कुखुरा मासुको विज्ञको विशेषज्ञको भनाइ वा रिसर्च गर्दाखेरि जुन कीटाणु पाइयो, दिशामा पाउने कीटाणु कुखुराको मासुमा पाइयो भने यदि कुरा सत्य हो भने यो त धेरै खतरनाक कुरो हो। यो खाए त मानिसको त विनाश हुन्छ। अब यसलाई यो मासुलाई रोक्ने काम गाउँघरको कुन चाहिँ मान्छेले गर्छ? 77 जिल्लामा मान्छे छ, यसको मासु खान्छ। तसर्थ यो यस्तैमा जिम्मेवारी निर्वाह गर्ने काम चाहिँ सरकार प्रमुखको हुन्छ। त म सरकारलाई अनुरोध गर्न चाहन्छु कि यो कुरा चाहिँ सत्य हो कि होइन, अब ती तथ्य विज्ञहरूलाई पत्ता लगाई सोधपुछ गरी आफै पनि ल्याबोरेटरीमा चेक अनुसन्धान गरी पत्ता लगाए। यदि सत्य हो भने वास्तवमा मासुमा दिशामा पाइने कीटाणु पाइएको कुरा प्रमाणित हुन जान्छ भने अब यो पूर्णतः निषेध गरी दिँदाखेरि राम्रो हुन्छ। 2% मान्छे 1% मान्छेले यसको उद्योग गर्छ, तिनीहरूलाई को बिजनेस व्यापार चल्छ, पैसा हुन्छ, उनीहरूलाई त मर्नु बाँच्नुसँग मतलब छैन। तर सरकार भनेको देशको गार्जियन हो। अब करोडमा चाहिँ अब मानिस करोडलाई फाइदा हुन्छ भने अब सायद अब 1000 2000 मान्छेले यो व्यवसाय गर्ने गरेको छ भने त्यो निषेध गर्दा त्यसमा चाहिँ कुनै पाप लाग्दैन। यो धर्म हुन्छ, करोडौँलाई बचाउनुहोस् नेपाल सरकारज्यू। यो कुरा तथ्य सत्य पत्ता लगाएर यसमा चाहिँ लागू गरिदिनुहोस्, मान्छेको ज्यान बचाइदिनुहोस्। कुखुरा पालन औषधि यो दिशामा कीटाणु आयो, यो त नयाँ कुरा सुन्यो, तर त्योभन्दा पहिले अब कुखुराको मासुमा सलाइन पानी चढाएर कति सम्म चाहिँ छिटो प्रगति गराउने विभिन्न किसिमका खतरनाक दबाईहरूभित्र पसाएर हो त्यो 40-45 दिनमा 3 3.5 किलो बनाएर जुन बेच्ने गर्दछन्, यो कुरो आखिर त सरकार प्रमुखलाई थाहा थियो विगतमा पनि आगतमा पनि। अहिलेको सरकार प्रमुखलाई भन्छु, अरू सरकारले जेसुकै गरे पनि तपाईँले चाहिँ कुखुरा मासुमा यदि केमिकल इन्जेक्सन दिएर त्यो काम गर्छ भने त्यसलाई कृपा गरेर नियन्त्रण गर्नुहोस्, या यदि चाहिँ मानेन भने यसको लागि यो फ्याक्ट्री यो उद्योग बन्दै गरिदिउँ, लाइसेन्स नदिउँ। अब अन्य धेरै मान्छे मार्ने यो फ्याक्ट्री हो, यो मान्छे मार्ने फ्याक्ट्री हो। आफू चाहिँ पैसा कमाउने, उतातिर मान्छे मार्ने फ्याक्ट्री भएको हुनाले कृपा गरेर यसमा ठोस अनुसन्धान खोजी नीति गरी के सही सत्य पत्ता लगाई कार्यान्वयन गर्नुहोला भन्ने मेरो सरकारलाई नमन छ। दाजुभाइलाई यो कुरा सत्य लागे लाइक गरिदिनु होला, असत्य लागे भनिदिनु होला कमेन्टमा जे भन्नुहुन्छ। म सोही अनुसार पब्लिकको चाहना अनुसार नै यहाँसम्म त्यो वाणी व्यक्त गर्नेछु।